मनु महाराजको दुई भाइ छोरा प्रियव्रत अनि उत्तानपाद। प्रियव्रतले राज्य गर्नु भएन। उहाँले भन्नुभयो कि यो घर संसार, यो परिवारमा बसेर कुनै आनन्द छैन। जसलाई व्रत नै प्यारो लाग्छ त्यसको नाम प्रियव्रत। महाराज उत्तानपादले विवाह गर्नुभयो। पहिली पत्नी सुनीति, सुनीतिसँग विवाह गर्नुभयो। धेरै समयसम्म विवाह गरेपछि सन्तान भएन। सन्तान नभएपछि उहाँलाई फेरि अर्को विवाह गर्ने इच्छा भयो। अर्को विवाह गर्नुभयो सुरुचिसँग। सुनीति अनि सुरुचि, उत्तानपाद राजाका दुईटी श्रीमती। समय व्यतीत हुँदै गयो। अब कान्छीलाई ल्याउँदाखेरि जेठीलाई त निकाल्नु पर्यो। कान्छीले भने यदि तपाईले मलाई लिएर जानुहुन्छ भने जेठीलाई निकाल्नु पर्छ। राजाले भने ठिकै छ। अनि सुनीतिलाई आएर भने, सुनीति म कान्छी श्रीमती ल्याउँदैछु, अब तिम्रो गर्भबाट सन्तान भएन, तिमी अब यो राजमहलबाट निस्क, पर एउटा तिमीलाई घर बनाइदिन्छु, त्यहीँ बस भने। सुनीतिले भनिन् हुन्छ। गइन् चुप्पा लागेर निस्केर राजमहलदेखि पर एउटा जंगलको छेउमा घर बनाएर राखिदिए राजाले। सुरुचिसँग बसे, जीवन व्यतीत गर्दै गए। एक दिन राजा शिकार खेल्दै खेल्दै गएका बाटो बिर्सेछन्। घुम्दै फिर्दै पुगेछन् सुनीतिको घरमा। सुनीतिको घरमा पुगे, पानी परेको थियो, सम्पूर्ण शरीर झिसकेको थियो। देखिन् आहा श्रीमान आउनुभएछ, घरमा बसाले। गफ गफ गरे, एक दुई दिन त्यतै बसे राजा। घर फर्केर आए। समय व्यतीत हुँदै गयो। सुरुचि गर्भवती भइन्। उता अर्काले सैनिकले खबर ल्यायो, महाराज जेठी महारानी पनि गर्भवती हुनुहुन्छ अरे। दैववश भगवानको कृपा एकैचोटि प्राप्त भयो। अनि आज प्राप्त भइसकेपछि नभन्दै दुवैजना रानीको गर्भबाट एउटा एउटा पुत्र रत्नको जन्म भयो। जेठी छोरी, जेठी पत्नी सुनीतिको गर्भबाट ध्रुवको जन्म भयो। कान्छी पत्नी सुरुचिको गर्भबाट उत्तमको जन्म भयो। समय अगाडि बढ्दै गयो, दिन रात महिना वर्ष यसरी नै चल्दै गयो। अनि ध्रुवजी महाराज साथीहरूसँग खेल्न जानुहुन्थ्यो, सधैँ खेलेर बेलुका घर फर्केर आउने। अनि एक दिन साथीले भनेछन्, ए ध्रुव, तिम्रो बाबाको नाम के हो? ध्रुवले भने, मेरो बाबा हुनुहुन्न, किनकि चिनाकै छैन, थाहा नै छैन को हो बाबा भन्ने। यदि तिम्रो बाबा हुनुहुन्न भने तिम्रो आमाले लगाउनु भएको सिउँदाको सिन्दुर र गलाको पोते कसको नामको? विवाह नगरिकन कुनै पनि स्त्रीले सिउँदामा सिन्दुर र घाँटीमा पोते लगाउँदैनन्। त्यो त मलाई थाहा छैन। जाऊ गएर सोध, बाबा को हो थाहा हुनु हुँदैन, थाहा हुनु पर्दैन। ध्रुव गए अनि गएर सोधे आमालाई, आमा एउटा कुरा भन्छु, मन नदुखाउनु ल। आमाले भन्नुभयो, भन न बाबु के कुरा? ध्रुवले भने, आमा मेरो बाबा को हो? सुनीतिले गहभरि आँसु पारेर भन्नुभयो, बाबु किन चाहियो र बाबा? मैले माया दिएकी छुइनँ, मैले तिमीलाई पालन पोषण गरेकी छुइनँ। ध्रुवले भन्नुभयो, आमा त्यसरी हुँदो रहेनछ, समाजको लागि भए पनि नाम जोड्नै पर्दो रहेछ। को हो मेरो बाबा बताइदिनुहोस् न, म एकचोटि भेट्छु, मात्रै नाम मात्रै जोडेर आउँछु, म केही भन्दिनँ, चाहिँदैन मलाई धन दौलत। आमाले भन्नुभयो, बाबु तिम्रो बाबाको नाम यदि कसैलाई भन्यौ भने पत्याउँदैनन्, अब विश्वास गर्दैनन् उनीहरूले, त्यही पनि भनिदिनुहोस् न को हो मेरो बाबा। सुनीतिले भन्नुभयो, बाबु तिम्रो बाबाको नाम उत्तानपाद राजा हो। यो देशमा जो राज्य चलाइरहेका छन् नि, एक सत्र राज्य जसको अधीनमा छन् तिनै महाराज तिम्रो बाबा हो। मन यति खुसी भयो, मन यति गदगद भयो त्यो 5 वर्षको बच्चाको। दौडेर गए बाबासँग, मेरो बाबालाई भेट्छु भनेर। सैनिकले छोडिदिए, किनकि सैनिकलाई थाहा थियो जेठी महारानीको छोरो हो भनेर। कस्तो अवस्थामा पुगेछन् भने एक दिनको कुरो हो, एकदा सुरुचि पुत्र मङ्कमारोप्य लालयन, सुरुचिको छोरो काखमा लिएर खेलाउँदै थिए राजा। ध्रुव पुग्नुभयो, पुगेर भन्नुभयो, पिताजी म हजुरकी जेठी पत्नी सुनीतिको छोरो, मलाई पनि आफ्नो काखमा लिनुहोस् न। राजा खुसी भए, मेरा दुईटा छोरा भए भनेर हात बढाएका मात्रै थिए, भित्रबाट आवाज आयो, हे राजन खबरदार, यदि जेठी श्रीमतीको छोरो त्यति नै प्यारो थियो भने मलाई किन दिएको नाटक गर्यो? कि त तिमीले मलाई रोज्नुपर्छ कि त जेठीलाई रोज्नुपर्छ। मैले भनेको थिएँ जेठी यति नै प्यारी थिइन् भने तिमीले मलाई किन लिएर आयो? हात अगाडिबाट पछाडि पनि गएन, अगाडि पनि लम्क्यो, तन्केको तन्के भयो। बलिन्द्र अश्रुका धारा बगे। ध्रुव 5 वर्षको बच्चा केही बोल्न सकेन। बाबाको खोजीमा हिँडेको बच्चा। आमाले त भन्नुभएको थियो, छोरा बाबा र आमा दुइटैको माया दिएकी छु, खोजी नगर भनेर, तर भएन।
समय विशेष।
सुरुचिले भने, हे बच्चा तँलाई बाबा चाहियो होइन, जा तपस्या आराध्य भगवान, भगवानको आराधना गर। अनि त्यो परम प्रभु परमात्मा भगवानको पूजा गरेर, आराधना गरेर, तपस्या गरेर भन् कि प्रभु मलाई यो जुनीमा मार्नुहोस् अनि आमा सुरुचिको गर्भमा पठाइदिनुहोस्। गर्भेत्वं साधयात मानम यदिच्छसि नृपासनम, यदि राजाको आसनमा बस्ने इच्छा छ भने मेरो गर्भबाट तैँले जन्म लिनुपर्छ ध्रुव, जा। सौतेनी आमाको वचन काँडा जस्तै बेसी। दौडेर आए, रुँदै रुँदै आमाले देख्नुभयो, बाबु के भयो तिमीलाई, कसले कुट्यो कि लड्यो कि के भयो भन। साथीहरूले भने, आमा लडेको पनि होइन, कुटेको पनि होइन, कसैले यसलाई छोएको पनि छैन, अनि किन रुँदैछौ त? घाँटी अवरुद्ध भयो, बोल्न सकेनन्। साथीले भने, आमा सौतेनी आमाले यिनलाई वचन प्रहार गरे। आमा त त्यो हो भक्तजन जसले नराम्रो कुरालाई पनि आफ्नो छोराछोरीको अगाडि राम्रो प्रस्तुत गरिदिन्छ। परिवारभित्रको बाहिरको पचाउन सक्ने शक्ति, त्यो क्षमता आमामा छ। आमाले भन्नुभयो, कसले के भन्यो? साथीले भने, सौतेनी आमाले वचन प्रहार गर्नुभयो। सौतेनी आमाले, सुरुचि आमाले तिमीलाई के भन्नुभयो बाबु? अनि ध्रुवले भने, आमा मेरो बाबा त्यो होइन अरे, मैले भगवानको तपस्या गर्नुपर्छ अरे, मैले ईश्वरको आराधना गर्नुपर्छ अरे। सुनीतिले भन्नुभयो, बाबु वाह, तिम्री सौतेनी आमा कति राम्री, मैले त तिमीलाई तिम्रो बाबा चिनाउन सकेकी थिइनँ, यो हो तिम्रो बाबा भनेर देखाउन सकेकी थिइनँ, तर तिम्री सौतेनी आमाले तिमीलाई त बाबाको पनि बाबा, पिताको पनि पिता, परम पितालाई चिनाइछिन्। धन्य छिन् तिम्री ती सौतेनी आमा, जसले परम पिताको दर्शन गर्ने बाटो देखाइन् तिमीलाई। हो बाबु जाऊ, तिमीले तपस्या गर्नै पर्छ। छोरालाई खुसी बनाउनको लागि बाहिरी मनबाट भनिदिनु भयो, भित्र मन गाँठो परेर आयो, छोरा नजाऊ, तिम्रो सहारामा आजसम्म बाँचेकी छु, तिमीले पनि यदि छोडेर गयौ भने कसको सहारा हुन्छ मलाई? नजाऊ मेरो बाबु। अब ध्रुवलाई लाग्यो मैले साँच्चै तपस्या गर्नै पर्ने रहेछ।
तपस्या नगरी नहुने रहेछ। मनमा विचार गर्न थाले, मनमा सोच्न थाले। अनि फेरि ध्रुवले भन्नुभयो, आमा हामी त अभागी पो अरे त। कसले भने बाबु? सुरुचि आमाले। हो त अनि हामी त अभागी नै हौ, हाम्रो भाग्यमा छैन त्यो राजमहलमा बस्ने। तर छोरा हामी कति भाग्यमानी तिमीलाई थाहा छ? राजमहलमा बस्यो भने तिमीले सम्झिन्छौ होला कि मैले राजमहललाई छोडेर यहाँ किन बसे? किनकि त्यो राजमहलमा बस्दा भगवानको भक्ति हुँदैन, भगवानको सेवा हुँदैन। यहाँ बस्यो भने आनन्दले भगवानको भक्ति गर्न पाइन्छ, भगवानको सेवा गर्न पाइन्छ। त्यही भएर मैले यहाँ बसेको। तिम्री सौतेनी आमाले सत्य भन्नु। अब ध्रुवले विचार गरे, म तपस्या गर्छु, क्षत्रियको छोरो हो, म तपस्या गरेर देखाउँछु। बेलुकी भयो, आमा छोराको कुरा चल्यो। बलिन्द्र अश्रुका धारा बगिरहेका छन्। भक्तजन, त्यो घरमा राति चुलो जलेन, खाना पाकेन। आमाले काखमा लिएर सुमसुम्याएर बस्नु भएको छ। ध्रुवले भन्नुभयो, आमा म तपस्या गर्न जान्छु, म निस्किन्छु। आमाले भन्नुभयो, बाबु आजको साइत राम्रो छैन, भोलि जाऊ। कुन आमालाई लाग्छ र आफ्नो छोरो तपस्या गर्न जंगलमा जाओस्? अनि ध्रुवले सोधे, भित्रबाट भन्नुहुन्छ, बाबु तिमी नजाऊ, बाहिरबाट अघि नै सुरुचिको वचनलाई सत्य बनाइदिएको छ, के गर्ने? रात्रिको समयमा आमाले आफ्नो हातमा सिरानी लगाएर सुताउनु भयो छोरालाई। छोरो सुतिरहेका थिए। ध्रुवलाई त निद्रा लागेन, आमा झकाउनु भएछ। आमाको आँखा बन्द भयो। ध्रुव जुरुक्क उठे, हेर्छन् आमा निदाइराख्नु भएको छ। आमालाई भने, आमा मलाई माफ गर्नुहोस्, मलाई थाहा छ तपाईँले मलाई दिउँसो जान दिनुहुन्न, किनकि तपाईँले तपाईँबाट अलग मलाई राख्न चाहनुहुन्न, त्यसैले मेरी आमा मलाई माफ गर्नुहोस्। एउटा सानो दियो बालेर म जाँदैछु तपाईँलाई छोडेर। हे अग्नि देवता, मेरी आमालाई तपाईँले बचाएर राखिदिनुहोस्, किनकि आगोको काम जलाउने हुन्छ, चाहे त्यो शत्रुले छोस्, चाहे त्यो मित्रले छोस्। अग्निदेव, जबसम्म म फर्केर आउँदिन तबसम्म मेरी आमालाई तपाईँले बचाएर राख्नु। आमाको चरणमा साष्टाङ्ग गरेर भने, आमा फर्केर आए भने छोरो भनेर काखमा लिनुहोला। यदि त्यही जङ्गलमा बाघ भालु अन्य वन जन्तुहरूले खाए भने मेरा सन्तान थिएनन् भनेर हजुरले माया मार्दिनु होला आमा। कुनै दिन भगवानको कृपा भयो र तपाईँको आशीर्वादले बाँचेछु भने फेरि तपाईँकै चरण ढोग्नको लागि फर्केर आउनेछु। ज्ञान त केही पनि छैन, जानेको केही छैन, न मन्त्र न तन्त्र न योग न साधना न विद्या। 5 वर्षको उमेर के नै जानेको छु र प्रभु। आमा, अहिले पनि म सम्झन्छु ती वचन झलझल बिजिरहेका छन् मेरा छातीमा। त अभागिनीको छोरो होस्, भगवानको तपस्या गर, तेरो बाबा छैन, यो जुनीमा तैँले मर्नुपर्छ, मेरो गर्भमा जन्म लिनुपर्छ भनेर भनेका ती सुरुचि माताका वचन मेरो छातीमा अहिले पनि बिजिरहेका छन्। आमा, क्षत्रियको छोरो तपस्या गर्छु, तपस्या गरेर आउँछु। मेरी आमा, तपाईँले मेरो सहारा भनेर मलाई राख्नुभयो, तर तपाईँले दिएको ज्ञान हो नि, म त सहारा होइन आमा, म त निमित्त मात्र हो। तपाईँको सहारा आज जसको ध्यान गर्न जाँदैछु म, जसको तपस्या गर्न जाँदैछु म, त्यही हो तपाईको लागि सहारा। त्यही भगवानको भक्ति गर्नु। आमा मलाई माफ गरिदिनु। ठुलो भएर पालन पोषण गर्छु, हेर विचार गर्छु, हजुरलाई अलिकति पनि दुःख हुन नदिन्न भनेको थिएँ मैले, तर आज त्यो सकिनँ। हजुरको चरणमा दण्डवत गर्छु आमा, मलाई आशीर्वाद दिनुहोस्। तपाईको आशीर्वाद लिए भने अवश्य पनि मैले जति पनि कर्महरू सोचेर जान्छु नि ती सबै पुरा गर्न सक्छु। मैले घरकै देवतालाई यदि पूजा गर्न सकिन, घरकै देवतालाई सन्तोष बनाउन सकिन भने बाहिरका देवताले के फल दिन्छन् र आमा? आमाको चरणमा स्पर्श गरे, एउटा सानो दियो बाले, दियो बालेर छेउमा राखिदिए अनि ध्रुव घरबाट निस्के। जब यदि कुनै एउटा भक्तले भगवानको भक्ति गर्छु भनेर अगाडि बढ्छ, ऊ केही जान्दैन भने भगवानलाई चिन्ता पर्छ अरे भक्तजन। भगवानले नारदलाई बोलाएर भन्नुभयो, ए नारद, हेर बिचरा त्यो 5 वर्षको बच्चा ध्रुव मलाई सम्झिन्छु, म तपस्या गर्छु भनेर आउँदैछ, जाऊ गएर त्यसलाई साँचो बाटो देखाउ त। नारद आउनुभयो, भन्नुभयो, ए बाबु कहाँ हिँडेको? ध्रुवले भने तपस्या गर्न। मन्त्र थाहा छ? कसको तपस्या गर्छौ? थाहा छैन।
भूतपरावृताः प्रजा
जाऊ फर्केर, अरे 5 वर्षको उमेर तिम्रो खेल्ने कुद्ने उमेर हो, कहाँ तपस्या गर्ने उमेर हो?
भवन्ति।
ध्रुवले भन्नुभयो, महाराज मलाई माफ गर्नुहोस्, क्षत्रियको छोरो हुँ म, जुन काम गर्छु भनेर निस्के नि त्यो काम पुरा गरेर मात्रै म फर्किन्छु। बरु तपाईँ जान्नुहुन्छ भने मलाई त्यो भगवानको नाम दिनुहोस्, मन्त्र दिनुहोस्, तपस्या गर्ने ठाउँ बताउनुहोस्, म त्यहाँ गएर तपस्या गर्छु। नारदले भन्नु, बाबु तिमीलाई खेलाउन पुगेन होला, आमाले गाली गर्नु होला, फर्केर आयो रिसले, हुँदैन त्यसो, छोडिदेऊ जाऊ, म जाँदिनँ। तपाईँ दिनुहुन्न भने मेरो बाटो नछेक्नुहोस्, म सबै भगवानलाई एकैचोटि पुकार गर्छु, कुनै न कुनै भगवान त आउला। त्यो बच्चाको जिद्दीलाई देखेर नारद पनि हार खानुभयो अनि मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय। मन्त्र मधुवनमा जाऊ, यहाँबाट मधुवन भन्ने ठाउँ छ, त्यहाँ गएर तपस्या गर। यमुनाको तटमा गए ध्रुवजी महाराज तपस्या गर्न लाग्नुभयो। पहिलो महिना सुरु भयो। शरीर निर्वाहको लागि 3 दिन 3 रातमा एक दिन उठ्नुहुन्थ्यो, बयर खाएर तपस्या गर्नुभयो। दोस्रो महिना सुरु भयो, 6 दिन 6 रातमा एक दिन आँखा खोल्नुभयो, सुकेको घाँस खानुभयो। तेस्रो महिना सुरु भयो, 9 दिन 9 रातमा एक दिन आँखा खोल्नुभयो, केवल पानी मात्रै पिउनुभयो। चौथो महिना सुरु भयो, 12 दिन 12 रातमा एक दिन आँखा खोल्नुभयो, श्वासलाई जित्नुभयो। पाँचौं महिना सुरु भयो, सम्पूर्ण ब्रह्माण्डको श्वासलाई जितेर ब्रह्मरन्ध्रमा लगेर राखिदिनु भयो। देवताहरू तर्सिन थाले, आत्तिन थाले, जति पनि प्रजाहरू छन् सबैको श्वास बन्द भयो। नारदले गएर विचार गर्नुभयो, राजा के गर्दैछ? छोरो तपस्या गर्न गयो, गएर हेर्छन् राजा पनि झोक्राएर बसेका छन्। सुनीति आमाको होस छैन छोरो गएदेखि। 6 महिना व्यतीत भयो, खाए कि हिँडे कि डुले कि छैन केही पनि, बिजोग छ। फर्किनु भयो। उता देवताहरू भन्न थाले, प्रभु के हुन लाग्यो यस्तो अनर्थ, हाम्रो श्वास किन फेर्न गाह्रो भइरहेको छ? भगवानले भन्नुभयो, देवता हो तिमीहरू चिन्ता नगर, मेरो एउटा भक्त आएको छ ध्रुव, उसले मेरो तपस्या गरेको छ, म उसको दर्शन गर्न जान्छु, दर्शन दिन जान्छु भन्नु भएन भगवानले, म त्यो 5 वर्षको बच्चाको दर्शन गर्न जान्छु। भगवान जानुभयो। ध्रुवले आफूभित्र त्यो भगवानको छविलाई हेरिरहेका छन्, आँखा खोल्दै आँखा खोले, भगवानले आँखा खोलिदिनु भयो। हेर्छन् जस्तो भित्र छवि थियो बाहिर त्यस्तै छवि छ। मन आनन्दित भयो। अब प्रणाम गरे, साष्टाङ्ग दण्डवत गरे, नमस्कार गरे, कुनै मन्त्र आउँदैन। जानेको एउटा मन्त्र छ, ओम नमो भगवते वासुदेवाय। बोल्न खोज्छन्, जान्दैनन्। भगवानले विचार गर्नुभयो यसले बोल्न खोज्छ तर जानिन। पछि कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोले। कपोल भनेको गाला, भगवानले शङ्ख गालामा छुवाइदिनु भयो अनि गालामा छुवाएपछि सम्पूर्ण बुद्धि जागृत भएर आयो। त्यही भएर मान्छेलाई गालामा कुट्नु हुँदैन भनिन्छ। अझ बताउनु, मान्छेको बुद्धि कहाँ हुन्छ? दिमागमा। दिमागमा हुन्छ है। यहाँ हुन्छ बुद्धि? यहाँ हुन्छ अरे। यदि यहाँ हुन्थ्यो भने त बुद्धि भगवानले यहीँ लगाइदिनु पर्थ्यो नि शङ्ख। बुद्धि बङ्गारो कहाँ आउँछ? यहाँ। पस्पर्श बालम कृपया कपोले, बुद्धि सुरु हुन्छ यहाँबाट। आयो बुद्धि, ज्ञान आयो। अब भगवानलाई प्रार्थना गर्न खोज्छन्, चढाउन खोज्छन्, केही छैन। अनि भन्दै उनले, प्रभु के चढाउ म तपाईँलाई? मैले सम्झे दुईटा अगरबत्ती बालेर तपाईँको पूजा गर्छु, तर जसको लागि चन्दनको वन नै शरणमा बसेको छ त्यसलाई मैले बालेको दुईटा अगरबत्तीले के होला? फेरि सोचे, प्रभु एक अजुली जल लिन्छु र म जल चढाउँछु, अर्घ दिन्छु भनेर। अरे जसको चरणबाट सधैँभरि सागर बगिरहन्छ त्यो व्यक्तिलाई मेरो एक अजुली पानीले के हुन्छ? मैले जल पनि चढाउन सकिनँ। मैले सम्झे एउटा सानो दियो बालेर हजुरको पूजा गर्छु। रवि शशि यानि कि सूर्य नै जसको लागि सधैँभरि परिक्रमा गरिदिरहेका छन् त्यो भगवानलाई मेरो सानो दियोले के होला र? त्यो पनि सकिनँ। मैले फुल चढाउँछु भनेर सम्झे, कुमकुम पुष्प इत्यादि जति पनि छन् सबै तपाईँका चरणमै छन्, मैले के चढाउँ? पूजाको थाली तयार गर्न खोजेँ तर त्यसमा सामग्री राख्ने चिजै केही भेटिनँ भगवान। मैले सबै हजुरकै पूजामा समर्पित भइसकेका छन्, त्यही भएर मैले यो मेरो मन लिएर आएँ। मेरो यो मन हजुरको चरणमा चढाउँछु प्रभु, स्वीकार गर्नुहोस् भनेर आज ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्नुभयो।
तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटोस् श्याम, कालो हटाई ज्ञान दिलाओ, कालो हटाई ज्ञान दिलाओ, हे प्रभु हे घनश्याम, आ हे प्रभु हे घनश्याम, तिम्रो पाउमा हरदम मेरो।
श्री राधे। भजनको भावलाई पनि बुझ्नु होला है भक्तजन। भजनका हरेक शब्दहरूले के भन्दैछन्, आनन्द भएर भाव विभोर भएर जय हो।
धूप सुगन्धित केमा चढाऊ, चन्दन बन तिमीलाई, धूप सुगन्धित निरे गरे सानी धप म प ग म ध नि रे सा, धूप सुगन्धित केमा चढाऊ, चन्दन बन तिमीलाई, चम्पक कुन कुन फुल चढाऊ, चम्पक कुन कुन फुल चढाऊ, मधुबन नै तिमीलाई, आ मधुबन नै तिमीलाई, तिम्रो पाउमा हरदम मेरो।
देऊ मलाई, दर्शन देऊ मलाई। तिम्रो पाउमा हरदम मेरो जय राधे राधे राधे, जय श्याम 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 श्याम। मेरो श्याम, मेरो श्याम, मेरो श्याम, जय राधे राधे राधे, जय श्याम श्याम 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 श्याम। श्याम सुंदर भगवान की।
अनि श्री ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्नुभयो, भगवानले आशीर्वाद दिनुभयो, 36,000 वर्षसम्म तिमी राज्य गर्नेछौ भनेर। तत्पश्चात ध्रुवजी महाराज भगवानको आशीर्वाद लिएर आफ्नो घरमा प्रस्थान गर्नुभयो। सबैभन्दा पहिले आफ्नै आमा, अनि त्यसपछि मनमा सम्झिनुभयो उहाँको दर्शन त म स्वतः गर्ने नै छु, तर जुन व्यक्तिले मलाई सतमार्गमा हिँड्ने बाटो देखायो सबैभन्दा पहिले त्यसलाई ढोग्छु भनेर आज ध्रुवजी महाराजले पहिले सौतेनी आमालाई साष्टाङ्ग दण्डवत गर्नुभयो अनि बाबालाई गरेर अन्तिममा आमाको काखमा गएर बस्नुभयो अनि राज्य गर्नुभयो उहाँले। ध्रुव जसलाई हामी भन्छौँ, अहिले पनि भन्छौँ ध्रुव सत्य छ भनेर। र यिनैका वंशमा अगाडि राजाहरू भए। अब कथालाई अलिकति बुझौँ हामी। भक्तजन, उत्तानपाद महाराजका दुईटी पत्नी थिए, सुनीति अनि सुरुचि। सुष्ठु नीति दर्शनात् इति सुनीति, जो मान्छे नीतिको अनुसार जान्छ त्यसको छोरो हुन्छ ध्रुव, यानि कि अटल, सत्यवादी, कहिल्यै नाश नहुने। सुरुचि, जो मान्छे रुचि आफ्नो खुसी गर्दै जान्छ उसको छोरो हुन्छ उत्तम। उत भनेको ईश्वर, तम भनेको अन्धकार। परमात्मालाई प्राप्त गर्ने बाटो अन्धकार हुन्छ, आफ्नो खुसी गर्ने मान्छे नराम्रो बाटोमा जान्छ।